कामको लागि अम्लेखगञ्जमा पनि त्यो अन्तर्देशीय पाइपलाइन चाहिँ उनले बिछ्याउनको लागि भूमिका खेलेका थिए। 2072 सालमा भूकम्पबाट ग्रस्त भइसकेपछि विभिन्न पुनर्निर्माणका संरचनाहरू भए, जसमा धरहरा र विभिन्न दरबार स्क्वायरहरू पनि बनेका छन् नेपालमा। त्यति मात्र होइन, विभिन्न अन्य जनताका घरहरू पनि बनेका छन्। यो पनि सराहनीय कर्म थियो। त्यस्तै तपाईँ यदि प्राइभेट अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने तपाईँको सामाजिक सुरक्षा हुन्छ। तपाईँलाई थाहा हुनुपर्छ, सामाजिक सुरक्षा भनेको 31% तपाईँको तलबबाट काटिन्छ, जसमा 20% कम्पनीले हाल्छ र 11% तपाईँको काटिन्छ, जसले वार्षिक स्वास्थ्यको लागि तपाईँलाई रिकभर गर्छ। त्यति मात्र होइन, 15 वर्ष टर्म पुगिसकेपछि पेन्सनको रूपमा तपाईँले पाउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईँ हामी सबैजनाको एउटा यस्तो अवस्था बनिरहेको छ कि हामी कहीँ काम गर्दैछौँ भने चाहिँ हाम्रो लागि, हाम्रो सुरक्षाको लागि सरकारले सोचेको छ भन्ने अनुभूति सामाजिक सुरक्षाले दिन्छ। त्यति मात्र होइन, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा स्वास्थ्य बिमा पनि सुरु भएको थियो। हुन त त्यो गगन थापाले सुरु गरेका थिए, तर त्यसलाई अनुमोदन गर्ने काम तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेका थिए। यो पनि अत्यन्तै राम्रो काम हो, भलै यसमा सुधार्नुपर्ने पाटो धेरै छ। त्यस्तै नेपालको चुच्चे नक्सालाई समेटेर नेपालको नयाँ चित्र, नेपालको नयाँ मानचित्र सार्वजनिक गरेका थिए, जसले गर्दाखेरि नेपालको स्वाभिमानलाई विश्व सामु अझै चिनाएको छ। हुन त त्यसमा पनि गर्नुपर्ने काम धेरै छन्, तर त्यो आँट गर्ने त्यो क्षमता उनले देखाएका थिए। यो आफैमा राम्रो पक्ष हो। अर्को महत्त्वपूर्ण काम भनेको डिजिटल नेपाल हो, जसले अहिलेको समयअनुसार नेपालका हरेक कार्यहरू सरकारी कार्यालयहरूलाई डिजिटलाइजेसन गर्ने, जस्तो नागरिक एप, त्यसपछि भूमि सम्बन्धी जानकारी दिने भूमि एप, यी सबै कुराहरू उनको पालामा भएको थियो। त्यसपछि ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट्सहरू, जसले नेपाललाई आगामी केही वर्षभित्रमा नेपालको विद्युत भारत, बङ्गलादेश लगायत देशहरूमा निर्यात हुन्छ र केही केही विद्युत त अहिले भारतमा निर्यात पनि भइरहेको छ, त्यो उनको नेतृत्वमा भएको थियो। यी त केवल नमुना मात्रै हुन्, त्यस्ता केही कामहरू छन्, त्यस्ता महत्त्वपूर्ण अझै अरू पनि कामहरू छन्, ती कामहरू उनको पालामा भएको थियो। मेरो उद्देश्य भनेको राम्रो कुराको मात्रै प्रमोट गर्ने हो। आजलाई यति नै, अर्को भिडियोमा हामी बालेनको बारेमा बोल्नेछौँ।